श्रीमनारायण।
जय श्रीमन्नारायण।
यति बेला हामीहरू यो देवदेश नेपालको पवित्र स्थान जो एकदम नेपालको पनि मुटु भागमा पर्दछ। हुन त जिल्ला तनहुँ जिल्ला हो, तर चितवन परिसर क्षेत्र भनिन्छ। तीन जिल्ला तीन अञ्चलको सङ्गम भएको स्थान देवघाट धाम। देवघाटको पनि देवचुलीभन्दा पनि माथि रहेको यो आमोद वनमा हामीहरू यहाँ रहेका छौँ।
अहिले
यसै स्थानमा वैकुण्ठवासी परम तपस्वी अनन्त श्री विभूषित बाल तपस्वी स्वामी तपस्वी नारायणाचार्य स्वामीजी महाराजले यहाँ बसेर वर्षका केही संवत्सरहरू यहाँ तपस्या गरेर समय बिताउनु भएको भनेर अब हामीहरूले उहाँको दर्शन त पायौँ, प्रत्यक्ष दर्शन पायौँ, तर उहाँले तपस्या गरेर यहाँ बस्दाखेरि चाहिँ हामीलाई त्यो अनुभव भएन, सुनेर हामीले जान्यौँ। र मैले भर्खरै भर्खरै जानकारी पाएअनुसार यहाँ गाउँमा आँधीबेरीले एकदम विघ्न पार्दाखेरि यहाँ तपस्वी स्वामीजीले यहाँ हनुमानजीको स्थापना गरौँ, पूजा गरौँ, यसले सबै विघ्न बाधाहरू हट्छ भनेर उहाँको निर्देशनअनुसार स्थानीय व्यक्तिहरूले यहाँ हनुमानजीको पूजा आराधना गरेपछि लगभग सम्भावित विघ्न बाधाहरू पनि टरेका प्रत्यक्षदर्शीहरू समाजका वरिष्ठ व्यक्तिहरू यहाँ हुनुहुन्छ। उहाँहरूको पनि हामी यो छाया चित्रमा दर्शन पनि गर्दैछौँ। र यसरी यो आमोद वनमा आइरहँदाखेरि वरिपरि अग्ला सग्ला सालका रुखहरू, यो हजुर
मधुवन हो। यहाँ आश्रमको नाम चाहिँ आमोदीनाथ
आमोदीनाथ
आमोदीनाथ आश्रम,
मन्दिर,
धाम,
मधुवन,
आमोदीनाथ
यो वन
मधुवन,
धाम।
चाहिँ मधुवन
आहा अझै अमृतमय मधुवन, मधुवन यो आमोदीनाथ आश्रम मन्दिर तपस्थली, यो बाबाले तपस्या गरेको
आमोदीनाथ मन्दिर।
सुताएर खिचा भए हुन्थ्यो।
नारायणाचार्य स्वामी महाराजले तपस्या गरेको ठाउँ। र हुन त यो अहिलेको भयो, यो परापूर्वकाल सत्ययुगदेखि अहिले अब सृष्टिको अब लाखौँ करोडौँ अरबौँ वर्ष बितिसक्दाखेरि कति ऋषि महर्षिहरूले तपस्या गरेको यो देवघाट धाम भनेको प्रत्यक्ष देवताहरू ऋषिहरू महर्षिहरूले तपस्या गरेको तपस्थली नै हो। र यी कुनै नजाने यी रुखहरू पनि कुनै न कुनै ऋषि महर्षिहरूका यो रुखको रूपमा यहाँ हामीलाई दर्शन भइरहेको छ। र यहाँ भगवानको सङ्कल्प अनुसार यहाँ स्थानीय ऊ अनुसार यहाँ विशाल एउटा नेपालकै एउटा उच्च हनुमानजीको विग्रहको स्थापना गर्ने परिकल्पना भएको छ। र यसमा प्रभुको भगवान श्रीरामको कृपा र भगवान पशुपतिनाथको अनुग्रह र त्यस्तै गरेर हनुमानजीको विशेष कृपा नभइकन यो कार्य सम्पन्न हुन्न। र यो कार्य सम्पन्न निर्विघ्नपूर्वक यो स्थानको निरीक्षण भूमिगत थलगत कस्तो यो ठाउँ कतिको बलियो छ र कसरी यसमा बनाउन सकिन्छ। हाम्रा इन्जिनियर साहब पनि हुनुहुन्छ यहाँ काठमाडौँबाट पाल्नुभएको, र यहाँ अरू स्थानीय भद्र भलाद्मीहरू पनि हुनुहुन्छ। र अब बाँकी रहेको कार्यक्रमहरू हामी एक एक यहाँ परिचयको साथमा गर्दै गर्दै जानेछौँ र मैले मेरो वक्तव्य यहाँ पूर्ण गर्छु। अब हाम्रो मधुसूदन स्वामीजी, हजुरको के भनाइ छ आफ्नो आचार्यले यहाँ तपस्या गरेको ठाउँमा?
हजुर, श्री हरे नमः। सर्वप्रथम सबैजनालाई स्वागतम भन्न चाहन्छु। आज स्वामीजी महाराजका साथमा यहाँ सम्पूर्ण विशिष्ट व्यक्तिहरूको यहाँ आगमन भयो। यो धेरै समय पहिलेदेखि हामीले चाहेको कार्य आज एउटा पुरा भएको छ। र यस्ता गतिविधिहरू आजभोलि भइरहेका छन्। त्यसले पनि अब यहाँ हनुमानजीको दिव्य विग्रह र यो स्वामीजीका यहाँ कार्यहरू, स्वामीजीका मुखोल्लास हुने यहाँका गतिविधिहरू, स्वामीजीले जिम्मा लगाउनु भएका कर्महरू पनि अब पुरा हुँदैछन् भन्ने यो एउटा पूर्व सन्ध्याको यो सङ्केत पनि जस्तो लागिरहेछ।
सङ्केत हो,
यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दै यहाँ आज हामी यस क्षेत्रलाई कसरी चाहिँ धार्मिक रूपमा अगाडि बढाउन सकिन्छ, कसरी यसको परिचय सबैलाई दिन सकिन्छ, यसको लाभ धेरैले कसरी लिन सक्नुहुन्छ यसको लाभ भनेर।
एउटा पर्यटकीय स्थान पनि बन्न सकोस्।
र देवघाट आउनेहरूले बारम्बार देवघाटको मूल मन्दिर कुन हो, मेन ठाउँ कुन हो भनेर सोधिरहँदा मन्दिर भन्दा पनि यहाँ सङ्गम हो। मन्दिरहरू सबै दर्शन गर्नु कति सकिन्छ, सङ्गम चाहिँ जानु भनिरहेका छौँ भने देवघाटमा त देवताहरूले तपस्या गरेको अरे, साधना गरेको अरे, के ध्यान गरेको, के के गरेको, बैठक बसेको, सरसल्लाह गरेको, आउनु आएको, अनि यहाँ अनुष्ठान गरेर बसेको त्यो चाहिँ कहाँ हो त भन्दाखेरि अब त्यतिखेर कहाँसम्म थिइन्, नदी पनि गण्डकी कहाँसम्म थिइन्, त्यसले कहाँ चाहिँ के कसो, अब हामीले प्रत्यक्ष देख्ने ठाउँ त्यही हो, भूगोल त्यही हो, क्षेत्र त्यही हो। अब हामीले चाहिँ प्रत्यक्ष दर्शन पाएको स्वामीजीको एउटा ऋषिकै रूपमा हुनुहुन्थ्यो। उहाँले चाहिँ तपस्या गर्नुभएको यो भूमि जहाँ हनुमानजी पनि स्थापित हुनुभयो, यही क्षेत्रलाई चाहिँ एउटा देवघाटको एउटा शान्तिपूर्ण देवघाट पनि बजार भयो।
होइन, यो क्षेत्र अझै पनि बाँकी छ बजार हुन। यसलाई अलिकति आनन्दको क्षेत्रको रूपमा कसरी विकास गरेर यो संसारी यो भौतिक उत्पीडनबाट चाहिँ पीडित भएकाहरूले पनि मनमा शान्ति पाउने एउटा केन्द्र बनाउनु त। त्यसो गर्दाखेरि देश तथा विदेशबाट आउने सबैजनालाई एउटा विश्रामको स्थल बन्छ देवघाटमा। र स्वामीजीले सुरु गरिदिनु भएको छ, स्वामीजीको तपस्याको सबैले अनुभव गरौँ, त्यहाँ गएपछि केही एउटा त्यो अनुभव हुन्छ भनेर त्यसको लागि यहाँहरू सबैजनासँग हामीले हातेमालो गरेर अघि बढ्नुपर्ने भएको हुँदा यहाँहरू सबैजना आज यहाँ आमन्त्रित हुनुहुन्छ, सबैजना आयोजक हुनुहुन्छ, सबैजना यहाँ आइपुगेका छौँ। हामी यहाँ भएका सबै विशिष्ट व्यक्तिहरूले हातेमालो गरेर यो सम्पूर्ण स्वामीजीका उद्देश्यहरू, चाहनाहरू, सत्सङ्कल्पहरू पनि पुरा गर्न सक्छौँ। यो ठाउँको महत्त्व पनि हामीले जनता सामु प्रकट गर्न सक्छौँ, बुझाउन सक्छौँ र एउटा हामी आफैलाई पनि देवघाटमा बसेर साधना अनुष्ठान केही गरौँ भनिरहँदा त्यो एउटा आश्रयस्थल पनि त्यसको रूपमा पनि यसलाई विकसित गर्न सक्छौँ। यसका लागि यहाँहरू सबैजनाको सर सल्लाह सहयोगको अपेक्षा गर्दै दासले पनि आफ्नो वाणीलाई छोटकरीमा टुङ्ग्याएँ। अब यहाँ स्वामीजीले गर्नुभएको तपस्याको बारेमा सबैलाई अनुभव नै छ।
अरू यहाँ स्थानीय केही अनुभव छन् भने हजुरहरूले केही व्यक्त गर्नु।
हाम्रो केशवजीले यहाँको बारेमा विशेष उहाँ पुरानो पनि अनुभव पनि यो ठाउँसँग जोडिनु भएको, पहिल्यैदेखि स्वामीजीसँग पनि जोडिनु भएको, उहाँका पिताजीहरूदेखि नै हुनुभएको भएर उहाँलाई जति अनुभव हामीलाई छैन। त्यसैले उहाँबाट चाहिँ हामीले जो सुन्न पाउँछौँ त्यो चाहिँ हामीलाई केही आज्ञा
थोरै कुरा केही।
हस् श्रीमन्नारायण।
होस्।
साथीहरू केही राख्छ भने
हजुरले परिचय चाहिँ हाम्रो दिनु।
परिचय गरौँ अनि एकपल्ट
सबैलाई नमस्कार, म भानुभक्त नेउपाने, यस क्षेत्र सामुदायिक वनको अध्यक्ष पनि, यस हाम्रो आमदिनाथ मन्दिरको सचिव, कार्य सचिव। र हामीले मधुसूदन फर्स्टमा मधुसूदन गुरुसँग भेट भयो, हाम्रो डाक्टर साहबसँग, परोपकारी बाबुसँग भेट भयो। हामी त्यही सुरुवातमा स्वामीजी आउँदा नि एक हप्ता लगभग तपस्या भएन। त्यही सिलसिलामा हामी यसलाई बनाउने एउटा हनुमानको मूर्ति बनाउने गर्ने सिलसिलामा सुरुवातमा हामीले बनाउँदै भयो, बनाउँदा बनाउँदै हामी गुरु हामी दाइ सबै हामी बसेर एउटा अलिकति केही न केही होइन के हो त यो मन्दिर भनेर हामीले चाहिँ एउटा अलिकति प्रचारको लागि पनि एउटा नेपालकै अग्लो मन्दिर के अरे मूर्ति, हनुमानको मूर्ति बनाउने भन्ने चाहिँ हाम्रो सबै यो समितिको पनि गुरुदेवहरूको सबैको परिकल्पना अनुसार हामी त्यसलाई बनाउने भनेर जुन हामीले अलिअलि प्रचार पनि अब बिस्तारै बिस्तारै गर्दैछौँ। र यस वनको एउटा कार्ययोजनाभित्र केही कुराहरू अब जङ्गल छेउमा केही कार्ययोजनाभित्र केही मिलाउनु पर्ने छ, सायद हामीले दाइ हुनुहुन्छ, दाइले अब लगभग हाम्रो एक महिनाभित्र यो वनको कार्ययोजनामा हाल्ने कुरो दाइले मिलाउनुहुन्छ, त्यसो प्रोसेस अगाडि बढाइरहनु भएको छ। अनि यसमा बनाउने कुरोमा अब हामी अस्ति पनि कुरो हुँदाखेरि अब इन्जिनियर साहब डाक्टर साहबले भन्नुभएको थियो, इन्जिनियर साहब आएर त्यो यो ठाउँ हेर्ने, त्यसपछि गएर हामी यो मन्दिरको सिलसिलामा गएर हनुमान मन्दिर भयो एउटा हेटौँडामा अनि एउटा चतरा त्यो हेर्ने एउटा प्रस्ताव थियो। त्यो प्रस्तावमा उहाँ आउने, आज यहाँ हेर्ने भोलि जाने भन्ने तर्खर थियो। अब हाम्रो एउटा सानो एउटा समस्या कारण छ एउटा हाम्रो यो सामुदायिक वनको, जुन हामी दाइ हामी भोलि सम्भावना जाने के गर्ने भन्ने कुरो पनि भइरहेछ। हजुरको फुर्सद हुन्छ जाने कुरो नि हाम्रो एक किसिमको सल्लाह पनि भएको छ। र साथसाथै अब गुरुजीसँग मेरो पहिला पनि भेट भएको थियो है, होइन एउटा गुरुजीले देख्दा म यहाँ खुसी पनि लाग्यो, किनभने यो गुरुजीले टेकेको ठाउँ, गुरुजीले आँटेका कुराहरू धेरै ठाउँमा त्यसलाई सफल पनि बनाउनु भएको छ है। यसो पनि गुरुजी आफै आसी, मधुसूदन गुरुहरू आसी, हामीले त वास्तविक भन्यो भने हामी यहाँ स्थानीयले यसलाई बाहिरबाट सहयोग गर्ने, कहाँ के गर्नुपर्छ, यसो बाधा अवक्रमलाई हामीले त्यसलाई समस्या समाधान गर्नेतिर भयो। आर्थिक समस्यामा चाहिँ अब गुरुदेवहरूले नै अब कहाँ कहाँ के के गर्नुपर्छ, कहाँ जानुपर्छ, हामी जान तयार छौँ। आर्थिक सङ्कलनको हिसाबमा चाहिँ अब हामीभन्दा गुरुदेवहरू नै अलि यसमा अगाडि बढ्नु होला भन्ने मैले त्यो एउटा गुरु दाजु पनि बनाउँछु, यो योजना बनाऊँ यसै कारण र यसलाई अगाडि बढाउँदाखेरि त्यही भन्दै मेरो
ठिकै छ। एउटा बृहत योजना बनाऊँ अनि त्यसपछि कहाँ जाने के गर्ने यसैको लागि केही कार्यक्रम गर्ने वास्ते एउटा गर्ने गरौँला। हजुर, हजुरको के अनुभव छन् भनेदेखि?
ठिक छ, परिचय सकौँ।
ल हजुर।
ठिक छ। हस् त नमस्कार सबैलाई। मेरो नाम डिलीराम गिरी, घरै पिपलटार र मधु समुदाय वनको अध्यक्ष, यसै वनको अध्यक्ष र अम्दिनाथ मन्दिरको कोष अध्यक्ष पनि। र हामी 39 सालमा बसाइ सराईबाट आएको यहाँ। 39 सालदेखि चाहिँ मैले यहाँ देखेको पनि हो है।
र नारायणचारी बाबासँग हामी प्रत्यक्ष रूपमा भेट भएर बातचित हामी गर्थ्यौँ। उहाँसँग कतिपय त उहाँले फलफुल लिएर आउनुहुन्थ्यो, हामीलाई खुवाउनुहुन्थ्यो है। त्यो फलफुलको आशले पनि, मिठाईको आशले पनि बाख्रा लिएर आउँथ्यौँ यता। अनि अब गाउँघरबाट आउँदाखेरि केरा पाकेको त त्यति बेला कहाँ पाइन्थ्यो र, पाक्ने बित्तिकै बजार सप्लाई हुन्थ्यो। काँचो केराहरू बोकेर चाहिँ एक दुई हप्ता बोकेर ल्याएर हामी छोडिदिन्थ्यौँ, उहाँले खानु दिनुहुन्थ्यो। र उहाँदेखि चाहिँ 49 सालसम्म म चाहिँ उहाँहरूसँग जोड्ने घुलमिल जस्तै भयो। त्यहाँपछि म नि बाहिर अब उसमा हिँडेँ।
जानु पर्यो।
त्यहाँपछि एकैचोटि उहाँको उसमा चाहिँ बसेँ, एकैचोटि उहाँ देख्यो, फेला परियो भनौँ, उहाँलाई भेट्न पाइयो। बस अहिले जुन अब जुन यसो म हाम्रो मधुवन सामुदायिक वनको भित्र परेको छ, अहिले साधारण सभाबाट यसलाई चाहिँ हामीले राखेका छौँ। र अब यसको चाहिँ अब सरसल्लाह गरेर हामी कार्ययोजनामा चाहिँ यो समेट्नेछौँ। र हस् त, अरू त अब दाइ हुन्छ, दाइले अब विशेष रूपमा उहाँलाई, मलाई भन्दा उहाँलाई जानकारी छ। धन्यवाद।
नमस्कार, म चाहिँ विष्णु प्रसाद अधिकारी। अब म यो आमोदी धाम हनुमान मन्दिरको चाहिँ वरिष्ठ उपाध्यक्ष। अब साथीहरूले धेरै कुरा भनिसक्नुभयो। हाम्रो तपस्वी बाल ब्रह्मचारी स्वामी तपस्या गरेकै बेलामा त मैले भेटिनँ, तर पछि चाहिँ उहाँसँग धेरैचोटि भेटघाट भयो। उहाँ एकचोटि चिनिसकेपछि मान्छे कहिल्यै नबिर्सिने, यहाँ भेटेका मान्छे जहाँ भेटे पनि तिमी फलानु बाबु होइनौ भनेर चिन्ने त्यस्तो स्मरण शक्ति थियो उहाँसँग। र हामीले यो एउटा नेपालकै अग्लो हनुमान मन्दिर स्थापित गर्न, मूर्ति स्थापित गर्न लागिरहेका छौँ। र हामीले यहाँ विविध बाधा अर्चनाहरू फुकाउनु पर्ने भएर हामीले यो सामुदायिक वनको चाहिँ कार्ययोजना संशोधनका लागि पनि भेला राखेर त्यो संशोधन गर्ने तयारीमा छौँ। र अब मैले अस्ति पनि गुरुजीसँग एउटा सानो कुरा राखेको थिएँ। हामीले यहाँ एउटा अनुष्ठान गर्दा, हामी यहाँ तपस्या गर्न बसिरहँदाखेरि हामीलाई पर्ने बाधा अर्चन, अब यहाँ खानेपानीदेखि लिएर गएर बत्तीका समस्या त पहिला त हामीलाई यहाँ खानेपानीको समस्या छ, त्यसको पनि समाधान गर्नुपर्ने हुन्छ। अब आउनका निम्ति सबै पैदल हिँडेर आउन नि समस्या हुन्छ।
सम्भव
अब ती बाटाघाटाका विषयहरूमा पनि हामीले चाहिँ उत्तिकै चाहिँ दिनुपर्ने महत्त्व दिनुपर्ने हुन्छ। र सबभन्दा पहिला पानीको व्यवस्था गर्नको लागि हामीले यो ठाउँको लागि लिफ्टिङ अथवा मैले चाहिँ एउटा के अनुमान, मैले यो खानेपानीको अध्यक्ष पनि भएको नाताले यहाँ एउटा फोस्रे पानी भन्ने खोला छ अलिक टाढा, त्यसलाई हामीले जिल्ला खानेपानीसँग रिक्वेस्ट गरेर अलिकति केही बजेट पार्न सकियो भने त्यहाँबाट एउटा पानी धाराकै मूलकै पानी ल्याउन सकियो भने यो ठाउँलाई चाहिँ
पानीको व्यवस्था लिफ्टिङ गरेर पानी ल्याउनु पर्यो। धारा, अच्छा डाइरेक्ट पनि हजुर। विकासको पहिलो सुरुवातको
पहिलो सुरुवात हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र दोस्रोमा बत्ती, हामी चाहिँ गुरुजीहरू स्वामीजीहरू यहाँ आइरहँदा भेट भइरहँदा हामीले एउटा के परिकल्पना गरेका थियौँ भने यहाँ 2-4 दिन स्वामीजीहरूको साथमै हामी पनि तपस्यामा बस्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ मैले परिकल्पना गरेको छु।
बत्ती बसेर एकदम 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 एउटा हामी केही अनुष्ठान यहाँ 9 दिनको या 7 दिनको 9 दिनको 11 दिनको कस्तो हुन्छ त्यो
अनुष्ठान गर्न पाएदेखि त्यो कल्पना गरिरहँदा हामीलाई पहिला बत्तीको पनि समस्या पर्ने हुनाले यहाँ बत्ती आवास अलिकति त्यो गर्नका निम्ति सबभन्दा पहिला प्राथमिकता दिनुपर्छ कि जस्तो मलाई लाग्छ।
बत्ती बत्ती चाहियो अनि आवास अलिकति चाहियो, शौचालयहरू चाहियो हुन्छ। अनि त्यो
र स्वामीजीको कृपाले उहाँको चाहिँ यहाँ पदार्पण गरेको, उहाँले यहाँ तपस्या गरेको पक्कै पनि हामीले स्वच्छ मनले चाहिँ लाग्यौँ भने हामीले एउटा भर्जनकालिका मन्दिर चाहिँ निर्माण गरेका छौँ। हामीहरू उहाँ केशव नेउपानेजी अध्यक्ष हुनुहुन्छ। त्यहाँ पहिला सानो एउटा टिनको झाप्रो थियो, त्यहाँ हामी दुईजना त्यहाँ बसिरहँदा यो मन्दिर बनाउनु पर्छ भनेर हामीले दुईजना मात्रै गफ गऱ्यौँ पहिला।
थाकल गर्यो।
र त्यहाँ चानसवश म त्यहाँ क्षेत्र विकास समितिको सदस्य बनेँ। त्यसबाट 2 लाख रुपियाँ यसलाई राख्नु त्यहाँ चाहिँ बजेट छुट्याएर 2 लाखबाट सुरु गरेको मन्दिर अहिले लगभग लगभग हाम्रो 1.25 करोड जति खर्च गऱ्यौँ।
छुट्याइयो
पक्कै पनि हामीले कल्पना गरियो, सङ्कल्प गरियो भने यसो पनि पुरा हुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु।
पुरा।
यति भन्दै म।
महासचिव।
नमस्कार, म प्रवीण कार्की, देवघाट 5 निवासी। यस हनुमान तपस्थली धामको कार्य समितिको महासचिव। यसलाई मैले जुन एउटा यो ठाउँमा यसरी नारायणचारी बाबाले चाहिँ तपस्या गर्नुभएको भनेर सुनेपछि त्यसपछि अनि क्षेत्र विकास समितिमा हुँदा र सामुदायिक वनको अध्यक्ष हुँदाखेरिमा यहाँ आउनकै लागि यसलाई केही धार्मिक पर्यटन उसको लागि चाहिँ गराउनको लागि, विकास गराउनको लागि नै हामीले सिँढी मार्गहरू दुई ठाउँ दुईवटा सिँढी मार्गहरू बनाएका छौँ, अधुरो छ। अब त्यसलाई अबका दिनमा पक्कै पनि यत्रो चाहिँ यत्रो गुरुहरू आइसकेपछि अब त्यसले पूर्णता पाउँछ भन्ने मैले चाहिँ आशा राखेको छु। अब सत्कर्ममा लागेपछि पक्कै पनि सफलता मिल्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु। हस्, धन्यवाद।
जय श्रीमन्नारायण। सम्पूर्ण गुरुदेवहरूको चाहिँ चरणकमलमा दण्डवत गर्न चाहन्छु र साथसाथै म केशव चन्द्र न्यौपाने, आमोदीनाथ यस मन्दिर निर्माण समितिको अध्यक्ष, घर यहीँ नजिकै देवघाट 5 पिपलटारमै पर्छ।
मान्छे म कार्यक्रम, नमस्कार, म कार्यक्रममा छु है। नमस्कार, म कार्यक्रममा छु।
स्वामीजीले अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू राखिसक्नु भएको छ। हामी कृतज्ञता छौँ त्यो विषयमा र साथीहरूबाट पनि यहाँका वस्तुगत अवस्था र यसलाई कसरी अगाडि बढाउने भन्ने चिन्तासहित आफ्नो सुझाव र हिजोका दिनका अवस्था र अहिलेका विषयवस्तुहरूलाई विश्लेषण गरेर राख्नुभएको छ। मैले धेरै लामो चाहिँ राख्दिनँ। मैले लगभग अलि अगाडि पनि आधा घन्टाका हाराहारी यो विषयमा सायद स्वामीजीसँग भिडियो पनि छ मैले दिएको बोलेको कुराहरू। त्यसले गर्दा अब हामी एउटा धार्मिक हिसाबले यो देवघाट पवित्र तीर्थस्थलको हिसाबले यसलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो धारणा विकास हुँदै गएको अवस्था पछिल्लो समय हामी धार्मिक हिसाबले त अब ओमकार परिवारभित्रै रहेर हाम्रो आफ्नो अनुष्ठान, आफ्नो कर्म, आफ्नो पारिवारिक है कृषि पेसादेखि लिएर जीवनयापन गर्दै आएका साथीहरू हामी समितिमा विशेष गरेर छौँ। र यसलाई देवघाटलाई एउटा नाम मात्रै देवघाटको अवस्था रह्यो। वास्तवमा देवघाटको चाहिँ जुन हाम्रा पुराणहरूमा व्याख्या महत्त्व व्याख्या गरिएको छ, सो बमोजिमको देवघाट हामीले प्राय बनाउन सकेका रहेनछौँ र त्यो हिसाबले बनाउनुपर्छ भन्ने कुरा हामीले हामी साथीहरू बिचमा कोट्यायो, सङ्कल्प हामीहरूले त्यो अनुसारको गऱ्यौँ र हामी यही हिसाबले जोडिएका छौँ।
जो महत्त्व बताइएको छ हामीलाई इतिहासले कोट्यायो
र सँगसँगै बाबा फलारी बाबा नारायणचारी बाबाको सपना तल गौरीटारमा पनि एउटा विष्णु शैया उहाँले मूर्ति गोपेर राख्नु भएको छ, त्यो पनि संरक्षणको अभावमा बसिरहेको छ। त्यसलाई पनि हामी यो मन्दिर निर्माण गरेपछि त्यसलाई पनि जोड्नुपर्छ भन्ने हिसाबले अनि स्वामीजीले भन्नुभएको हिसाबले आध्यात्मिक र भौतिक पर्यटन र भित्राउने कुरा एउटा भौतिक विकाससँग जोडिन्छ, जसले जीवन यहाँका नागरिकहरूको जीवनलाई एउटा रोजगारी सिर्जना र आर्थिक उपार्जनमा उहाँलाई महत्त्व पुर्याउँछ। र सँगसँगै आध्यात्मिक हिसाबले अहिले आइसकेको छु र देवघाट हामी देवतामा विश्वास गर्छौँ, हामी भगवान् स्वयं हुनुहुन्छ भनेर हामी विश्वास गर्ने जुन समुदाय समाज छ। यदि देवघाट यस्तो पवित्र तीर्थस्थल हो, अस्ति पनि मैले एउटा कार्यक्रम बोलेको थिएँ, देवघाटको त माटो पनि शिरमा लगायो भने मुक्ति प्राप्त हुन्छ। जो देवघाटमै देवताहरू बस्नुहुन्छ, अन्यत्र गएर त उहाँहरू त पाहुनाको रूपमा रहनु भएको छ। हामीले देवघाटलाई बस्ने घरहरू, देवघाटको जुन एउटा वातावरण सिर्जना गर्नुपर्ने सम्पूर्ण हामी ओमकार परिवार, मैले देवघाटका स्वामीजीहरूसँग पनि अस्ति मात्र 2-4 दिन अगाडि पनि यी विषयमा कुरा राखेको छु। हामी देवघाटलाई धार्मिक हिसाबले एउटा धार्मिक हबको रूपमा चाहिँ एउटा शान्ति प्लेसको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने हिसाबले मैले कुरा राखेको थिएँ र यसलाई त्यसरी नै बढाउनु जरुरत छ। किन भन्दा आज मान्छेले अथाह सम्पत्ति प्राप्त गरेको छ, सायद ऊ सुनको चाहिँ पलङमा सुती किन नरहेको हुनसक्छ, तर उसलाई शान्ति छैन, उसले निन्द्रा प्राप्त गर्न सकेको छैन। हामी त्यस्ता चाहिँ महानुभावहरूलाई शान्ति दिने, हामी यस्ता मठ मन्दिरहरू, हाम्रा ऋषिहरूले दिनुभएका उपजहरू, ऋषिहरूले दिनुभएका चाहिँ मार्ग चाहिँ दर्शनहरूलाई र हाम्रो धर्म र ग्रन्थले व्याख्या गरेका शान्तिका विषयवस्तुहरू जुन शाश्वत भगवान् जुन हामीले प्राप्त गर्न सक्छौँ, त्यो बाटोलाई हामीले हाम्रो देवघाटको चाहिँ विकास र धार्मिक विकास सँगसँगै अगाडि बढायौँ भने सम्भवतः मलाई लाग्छ त्यो सुनको पलङमा सुतेर ननिदाएको मान्छे यहाँ आएर निदाउने वातावरण बन्नुपर्छ।
निदाउने वातावरण हुन्छ।
त्यो विषयमा हामी हजुर है
अब यो ठिक छ, यो भनिरहँदाखेरि एकदम एकदम कृतज्ञता आभार है।
हजुर हजुर
हामीले गर्ने अब यहाँ के भने हामीले प्रस्ताव गरेर आउन पर्ने ठाउँमा हजुरहरूले पहिलेदेखि समिति बनेको रहेछ।
एकदम
मलाई चाहिँ धेरै नै यो आज परमात्माले चाहेर माथि ल्याएको जस्तो लाग्यो होइन। अब यहाँ आइसकेपछि हामीले गर्नुपर्ने एउटा विशाल जो हनुमानजी बनाइन्छ र यसको साथसाथमा हाम्रो यो वनको शोभालाई पनि धेरै नमासिकन अति जरुरत भएको ठाउँमा मात्रै त्यसलाई लिएर र अनि एउटा तलबाट हेर्दाखेरि ठ्याक्क हनुमानजी देखिने गरी भयो भने अलिअलि हाँगा छिमल्न हामीलाई अधिकार हुन्छ होइन।
हजुर एकदमै प्राकृतिक हजुर
त्यो सौलो रुख ऊ गर्न नमिले पनि यताबाट मुख्य देखिने ठाउँमा यहाँ अब हाम्रो इन्जिनियर साहब पनि हुनुहुन्छ होइन, त्यसलाई त्यो गरेर अनि हाम्रा विभिन्न ऋषिहरूले वेद प्राप्त गरेको यही नेपालकै भूमिमा हो।
हो
जस्तो याज्ञवल्क्य महर्षिले हम्पालमा शुक्ल यजुर्वेदलाई सूर्यको वेगलाई रोकेर हयग्रीव रूपमा भगवान्लाई प्रकट गराए, सूर्यनारायण भगवान् हयग्रीव रूपमा प्रकट भएर उहाँले उपदेश गरेका वेद जो विश्वले पढ्छ आज होइन। र हाम्रा ऋषि वाल्मीकिले तपस्या गरेर रामायण लेखेर आज विश्वले रामायण राम होइन राम आदर्शलाई विश्वले अनुगमन गर्छ होइन।
अध्ययन गर्छ।
र अब गौतम बुद्धदेखि लिएर सबैले तपस्या गरेको ठाउँ, सीता माताको जन्मस्थान, जनक राजा जनकहरू, ब्रह्मऋषि ब्रह्मज्ञानीहरूको ऊ सबै लगभग त्यो झल्किने खालका त्यस्ता मूर्तिहरू, त्यस्ता विग्रहहरू यहाँ आएर हेर्दाखेरि त प्राचीन समयमा ऋषिहरू कसरी बस्नुहुन्थ्यो होला कि, त्यो एउटा अध्ययन केन्द्रको रूपमा यसलाई विकास गर्दै लैजाने। र यहाँ अब बौद्धिक व्यक्तिहरूदेखि लिएर अब मनोरञ्जन हेर्ने टाइपका मानिसहरू पनि आउने, यहाँ आइरहँदाखेरि आध्यात्मिक ऊर्जा लिएर आउँदा हेर्दा आउँदाखेरि उहाँहरू आफ्नो आँखाले हेर्दै आउनुहुन्छ, जाँदाखेरि हाम्रो आँखाले हेर्ने बनाएर पठाउने, त्यो ठाउँ त्यो रूपमा हामीले यसलाई विकास गर्दै लैजानुपर्छ। र यो टिममा लाग्छ म पनि एउटा संरक्षकको रूपमा रहेर अब हामीले के गर्नुपर्छ त्यो कुरा गर्नुपर्छ।
एकदम हजुर,
म पनि त्यहीँ 5 नम्बर वडामा त्यो अहिले बाल सञ्जाल,
पहिला
पुरानो बाल सञ्जाल भनेको भएको ठाउँमा त्यहाँ बसेर सङ्घर्ष गर्दैछु होइन, छेउछाउमा उ गरेर। त्यहाँ पनि धेरै कल्पनाहरू छ, हामी त्योसित पनि जोडिन्छौँ र यसमा पनि जोडिएर हामी लगभग यो जीवनमा केही न केही गर्नुपर्छ। इतिहास अर्काले बनाइदिँदैन, हरेक पल पल बितेका पल पल अतीत हुन्छन्, अतीत इतिहास हुन्छ, तर इतिहास सबै लेखिँदैन, सबै पढिँदैन पनि। जो महत्त्वपूर्ण काम गरिन्छ, योगदान गरिन्छ, अनि त्यो चाहिँ एउटा इतिहास बन्छ होइन। हामीलाई त्यो भविष्यमा इतिहास बन्ने कुराले अहिले वर्तमानमा हामीलाई धकधकाइरहेको छ। अब हामी एकदम सङ्गठित भएर अर्कोचोटि अझै अझै शक्ति, अझै अभिव्यक्ति, अझै उसको साथमा बसेर ऊर्जासित हामीले काम गर्नुपर्छ। र अब निकट भविष्यमा नै फेरि सल्लाह गरेर अब कोही बेला एउटा पानी र बत्तीको लागि अब पहिलो प्राथमिकता यो त्यो गर्नु पऱ्यो। त्यसपछि हामी यहाँ अनुष्ठान गर्छौँ फेरि एउटा होइन, एउटा यस्तो भव्य दिव्य गायत्री अनुष्ठान गर्छौँ, अनि त्यसमा हवन हुन्छ, प्रवचन हुन्छ होइन, पाठ पारायण हुन्छ, अनि आएका व्यक्तिहरूलाई चाहिने खुराकहरू, जीवन बदल्ने उपदेशहरू, ध्यानहरू, सबै विधिहरू बनाएर बनाएर हामीले पठाउँछौँ। त्यसको लागि लगभग अब त्यहाँसम्म पुग्न पनि त धेरै काम गर्न छ।
एकदम
जस्तो बिरामी भएको व्यक्ति अब एम्बुलेन्स चढ्नको लागि पनि त त्यो एम्बुलेन्स त घर कोठाभित्र त जाँदैन, त्यहाँसम्म त धकेलिँदै जान पर्यो जसरी तसरी। त्यहाँसम्म अब हामी कसरी हुन्छ प्रयास गर्दै गर्दै अब स्थानीय सरकार, अब केन्द्रीय सरकारसँग पनि पहल गरेर एउटा प्रपोजल अब छिटै नै अब यो फेरि अब हामीलाई यस्तो सौभाग्यको कुरा भएछ क्या, अब डाक्टरदेखि अब इन्जिनियरसम्म भने जस्तो यो आध्यात्मिक भौतिक दुवैमा एकदम पारङ्गत भएका व्यक्तिहरूको जमघट भएको छ। स्थानीय तहमा हजुरहरूको पकड भएपछि यति अब वनको विभागको उहाँ हुनुहुँदो रहेछ होइन, हजुरको के भन्नुभएको थियो अरे?
सीता उहाँ नि भन्नु, हामी
हजुर
वनकै अध्यक्ष हुनुहुन्छ।
छिमेकी भन्नु, उतापट्टि अलिक तल सीतावन, यता मधुवन।
छिमेकी वन अनि सीतावन मधुवन सबै जोडिएपछि त अमृत वन बन्छ यहाँ होइन। ल हुन्छ, अहिलेलाई यो गरौँ, अरू केही कुराहरू थप छ भनेदेखि गरौँ, छैन भने एउटा कविता वाचन गर्छु मैले।
उहाँको
हजुर
अलि पर त्यहाँ सीताको सीता पाइला पनि अलिकति माथि छ, त्यहाँ पहिलेदेखि नै ढुङ्गामा
पूर्ण। हजुर।
ए
ठ्याक्क सीताको जस्तो पाइला कि
ए
आफै आफै बनेको
आफै छ नेचुरल है। किनभने हामीलाई चाहिँ सन्दर्भ पनि मिल्छ, जहाँ त्यहाँ सीता भासिनु भएको छ, त्यहाँ अयोध्या छ, अनि त्यहाँ सीता पाइला भनेपछि त्यसले एउटा सान्दर्भिकता पनि जोड्यो।
ए हजुर।
र सँगसँगै हामीलाई के जोड्छ भन्दा हनुमान सीता र चाहिँ हनुमान त एउटा परिवार, उनीहरू राम्रो चाहिँ परिवार, त्यसले त्यहाँ सीताको र चाहिँ भासिनु, त्यसपछि गएर पाइला त्यहाँ हुनु, यहाँ हनुमानको शिला हुनु भनेको एउटा हाम्रो धार्मिक इतिहासलाई पनि त्यसले चाहिँ बिउजाउने, जोड्ने र खोज्ने काम गर्छ।
हजुर एक परिवार, राम परिवार पञ्चामृत।
र सँगसँगै हाम्रो चक्रेश्वर, त्यहाँ सात भाइ त्यहाँ भनेर पुरानो छ, त्यहाँ चाहिँ जुन हाम्रो चक्रवर्ती मन्दिर हुनुहुन्छ, देवता हुनुहुन्छ महादेव, उहाँको चाहिँ त्यो चाहिँ 2200 2400 मणिमुकुन्द सेनका चाहिँ छोराहरूले चाहिँ त्यहाँ चाहिँ देहत्याग गरेको भनेर चाहिँ सात भाइ च्यानल पहिलादेखि नै त्यसको चाहिँ हामी घाँस काट्न बच्चादेखि हिँड्दाखेरि त्यो कुराहरू चाहिँ आउने गरेको छ।
हजुर
र हामीले त्यसलाई पनि जोडेर होइन, हामीले भन्यो कि धार्मिक पर्यटन सँगसँगै हिजो हाम्रो इतिहासलाई पनि चाहिँ जोडिने गरी एउटा चाहिँ देवघाटको चाहिँ गरिमा, देवघाटको चाहिँ एउटा प्रतिष्ठासँग अगाडि बढाउने गरेर हामी तयार छौँ।
हजुर।
अहिले साथीहरूले भन्नुभएको छ आर्थिक हिसाबले, सामाजिक हिसाबले, भौतिक हिसाबले अब जो जति सक्छौँ हामीहरू। अब यहाँको स्थानीय स्रोत त त्यति ठुलो चाहिँ समुदायको अपेक्षा त छैन, तथापि हामीले चाहिँ अभियान
अब यस्तो यो सर यो के भने भारत सरकारले हुन्थ्यो भने अब यो देवघाट जस्तो हजुरहरूले गरे हरिद्वारमा ऋषिकेशमा हेर्नुभएको छ भने त्यहाँ सरकारी कति लगानी कति लगानी पैसा
हजुर हरिद्वारमा पुगेको छु मैले।
हरिद्वारै हुन्थ्यो नि यहाँ त होइन यो।
होइन होइन, यो त कति हो कति हुन पर्ने ठाउँ अब यो सरकार सुतिरहेको छ, हामीले स्थानीय तहबाट
हो।
यहाँ एकपल्ट योगीजीका मान्छेहरूको दृष्टि पर्यो यो डाँडामा विगत केही समय अगाडि।
गरौँ। हजुर।
उहाँहरूलाई हामीले लिएर आयौँ।